अब के भन्ने, एक्टर्स हब एकाडेमी चाहिँ मेरो लागि सेकेन्ड होम नै जस्तो हो सर। अब मैले जति पनि कुराहरू सिकेँ यही स्टेजबाट सिकेँ, मेरो गुरु सन्जोग रसाइली सरबाट नै सिकेँ। सो मेरो लागि यहाँ आउँदा चाहिँ अलि अलि इमोसनल नै फिल भइरहेछ मलाई, अलिकति कस्तो कस्तो नै भइरहेको छ। सो त्यही नै हो, मैले एक्टर्स हब एकाडेमीबाट सबैभन्दा धेरै कुरा सिकेको भनेको चाहिँ डिसिप्लिन। जहाँ जाँदा पनि डिसिप्लिन भयो भने चाहिँ काम गर्न एकदमै इजी हुन्छ र त्यही नै हो। अब म हजुर सबैजनाले त्यही नै भन्न चाहन्छु, कहिले पनि आफ्नो फ्रस्ट्रेट चाहिँ नहुनु, पेसेन्स राखेर काम गर्नु। एक न एक दिन चाहिँ अवश्य आफ्नो ड्रिम पुरा हुन्छ, जसरी मेरो भयो। मैले पनि 4-5 वर्ष अगाडि यसरी नै अरू एक्ट्रेस आउँदाखेरि आई विस म त्यहाँ भएको भए हुन्थेँ भनेर पुरै मनमा सोच्थेँ भने हजुरहरूको पनि विस पुरा हुन्छ। जस्ट पेसेन्स राख्नु, कन्सिस्टेन्सी राख्नु। अब सरले हरेक कुरा हरेकचोटि भन्नुहुन्छ क्राफ्ट एकदमै इम्पोर्टेन्ट छ, क्राफ्ट एकदमै इम्पोर्टेन्ट छ। सो अरू अन्नेसेसरी कुराहरूमा भन्दा क्राफ्टमै काम गर्नुहोस् र राम्रो हुन्छ अभियसली भन्न चाहन्छु।